समुन्द्र पारी प्रवास विशेष कुरा।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई समुन्द्र पारीको कार्यक्रममा म सुभाषको। दर्शक महानुभावहरू, यस समुन्द्र पारीको कार्यक्रममा हामीले विदेशका विभिन्न गतिविधिहरूलाई समावेश गर्दै आइरहेको छौँ र तपाईँले मात्र हेर्न सक्नुहुनेछ कोरीबाटी च्यानलबाट। र दर्शक महानुभावहरू, आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जो बहराइनमा साझा मानिस भनेर नाम उपनाम कमाइसक्नु भएको छ। नरम स्वभावका व्यक्तित्व अनि सम्पूर्ण बहराइनवासी नेपालीको अभिभावकको रूपमा चिरपरिचित हुनुहुन्छ। जवानदेखि वृद्धसम्मको एउटा साथी हुनुहुन्छ। आज हामीले यस्ता व्यक्तित्व पाएका छौँ जो हामीले बहराइनवासी नेपालीले गर्व गर्नुपर्दछ। नेपाली दूतावासका एम्बेसडर हुनुहुन्छ, उहाँ हुनुहुन्छ पदम सुन्दासज्यू। हजुर सर नमस्ते, यहाँलाई हार्दिक स्वागत छ समुन्द्र पारीको कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद। मैले यो समुन्द्र पारीको कार्यक्रम कोरीबाटी च्यानलबाट आउनु भएको छ, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो च्यानलको नामै सुन्दा, कार्यक्रमको नामै सुन्दा नि म साह्रै प्रफुल्लित भएँ, साह्रै खुसी भएँ।
हजुर,
विदेशमा बसेर नि यहाँहरूले जुन सुभाषीहरूले साथीहरूले जुन गरिरहनु भएको छ नेपालीहरूलाई, नेपालीहरूको दुःख दर्ददेखि लिएर सम्पूर्ण गतिविधिको जुन जानकारी गराउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन्छु यहाँलाई।
अनि आराम हुनुहुन्छ? कतिको व्यस्त पनि हुनुहुन्छ तपाईँ?
व्यस्त त अब यो नेपालीको भनौँ न जन्मदेखिकै आचरण हो। 24 घन्टा काम गरेपछि धेरै बाँचिन्छ भन्ने एउटा उखान पनि हो, त्यो सत्य कुरो पनि हो। त्यसकारण मैले अब पहिलोपटक नै यहाँ बहराइनमा चाहिँ पहिलोपटक राजदूत भएर आएको छु र बहराइनका नेपाली दाजुभाइहरूको लागि पनि एम्बेसडर लेभलको यो पहिलो मेरो जिम्मेवारी हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि मैले सबै कुरो बुझ्नलाई, सबै कुरो अध्ययन गर्नलाई, सबै नेपालीहरूको दाजुभाइहरूको सुख दर्दलाई बुझ्नका लागि, त्यसको साथसाथै फेरि पनि यो सरकारले नेपालीले जुन खालको एउटा अवसरहरू दिइरहेको छ बहराइन सरकारले, त्यो सरकारसँग पनि मेरो आफ्नो सामीप्यता, नेपालको विषयमा परिचय बढाउनको लागि पनि मेरो ठुलो जिम्मेवारी भएको हुनाले अलिकति व्यस्तै छु यति बेला।
अनि पछिल्लो समयमा विभिन्न कार्यक्रमहरूमा तपाईँको उपस्थित देखिन्छ। तपाईँ यति व्यस्तताको बावजुद पनि समयहरू निकालिराख्नु भएको छ। एकातिर एम्बेसीको कामकाज छ, एकातिर परिवारलाई समय दिनुपर्ने, अर्कोतिर विशिष्ट व्यक्तिसँग भेटघाट गर्नुपर्ने, अनि फेरि कार्यक्रममा जानुपर्ने, यो समय कसरी म्यानेज गर्नुहुन्छ? गाह्रो छैन र?
गाह्रो छ, तर अब इच्छा शक्ति भएपछि गर्न सकिँदो रहेछ। हाम्रो स्थिति अनुसार नै मैले सबैतिर भ्याउनु पनि पर्ने हुन्छ। एउटा अफिसको काम कारबाहीको लागि मेरा अफिसका साथीहरू, पुराना साथीहरू हुनुहुन्छ, उहाँहरूबाट पनि मैले पूर्ण सहयोग पाएको छु। र बाहिर फेरि पनि एक प्रकारले अब नेपालको विषयमा एउटा राजदूत लेभलको एम्बेसी भइसकेपछि परिचय गराउनको लागि सबैतिर मैले पुग्नै पर्ने हुन्छ। त्यसकारण समय म्यानेज गरेको छु जसरी पनि।
कसैको मन दुखाउनु भएको छैन?
जहाँसम्म लाग्छ मैले जसले जुन साथीहरूले मलाई बोलाउनुहुन्छ म त्यहाँ कुनै पनि हालतमा त्यहाँ पुग्न म प्रयत्न गर्छु र अहिलेसम्म त पुगिरहेको पनि छु।
आज तपाईँले बहराइनमा सम्पूर्ण मानिसहरूलाई एउटा साझा मानिस भनिकन तपाईँले उदाहरण दिइराख्नु भएको छ र त्यो प्रत्यक्ष हामीले देखि पनि रहेको छौँ। प्रत्येक कार्यक्रममा तपाईँ आइराख्नु भएको छ, एउटा सम्पूर्ण नेपालीको लागि एउटा गौरवको कुरा पनि हो। र बहराइनमा यस्ता कम्पनीहरू पनि छन् भन्ने अहिले हामीले सुनिरहेको छौँ, अझै पनि तलब दिएको छैन विभिन्न श्रमिकहरूलाई भन्ने कुराहरू यस्ता गाईगुई हल्ला आइरहेको छ। यो बीचमा साझा मानिस कहाँ कुनै यस्तो सुझाव, सल्लाह, प्रतिक्रियाहरू आएको छ कि छैन सर?
यस्तो समस्या अहिले अब खाडी मुलुकमा जुन खालको एउटा मन्दी आएको छ त्यसको असरले गर्दा पनि धेरै कम्पनीहरू छोडेर पनि हिँडेका छन्, बहरान छोडेर हिँडेका छन्। धेरै कम्पनीहरूको काम अलिकति सुस्त गतिमा पनि गइरहेको छ। त्यो कुरो एक कुरा हामीले सबैले महसुस गरिसकेका छौँ। र नेपाली दाजुभाइहरू जति पनि समस्यामा परेका छन् ती साथीहरूको जुन जुन ठाउँबाट हामीलाई चाहिँ त्यो जानकारी आएको छ र जुन जुन साथीहरू आएर हामीलाई चाहिँ त्यसको के अरे सिकायत गर्नुहुन्छ, उजुर गर्नुहुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्तै कम्पनीलाई सम्बन्ध राखेर त्यस्ता अवरोधहरूलाई, त्यस्ता के अरे समस्याहरूलाई हामीले निप्टारो गरिरहेका छौँ।
हजुर, पक्कै पनि। हजुर
र मलाई खुसी के लागेको छ भने जति पनि हामीले एम्बेसीबाट चाहिँ राजदूतावासबाट जति पनि हामीले सम्पर्क गरेका छौँ कम्पनीहरूलाई, ती सबै कम्पनीहरूले यहाँ त्यसको एक दिन के अरे मालिक यहाँ हुँदाखेरि चाहिँ हामीसँग राम्रो रेस्पोन्स गरेर सहयोग गरिरहेका छन्।
हजुर
जुन अलिकति भनेर देशै छोडेर गएका हुन्छन् त्यसको लागि पनि हामीले प्रयत्न चाहिँ गरिरहेका छौँ।
हजुर, यहाँले पहल गरिराख्नु भएको। अनि एउटा नयाँ प्रसङ्ग, हिजो आज विभिन्न पत्रिकाहरूमा एउटा नयाँ कुरो आइरहेको छ र हामीले पनि देखिरहेको छौँ कि अब हामीले श्रम गर्नको लागि काठमाडौँ जानुपर्ने झन्झटहरूबाट मुक्त भयौँ भन्ने कुराहरू आइरहेको छ। एकातिर के सोच भनिरहेको छ भने अब हामीले नेपाल एम्बेसीबाटै श्रम स्वीकृति लिन सकिन्छ भन्ने कुराहरू आइरहेको छ। यो कुराहरू मात्रै हो कि सर, के हो वास्तवमा?
होइन, अहिले जुन अब एउटा हामीलाई खुसीकै कुरो, एउटा नेपाली जनताको लागि सौभाग्यको कुरो, कमसेकम अहिले एउटा स्थायी सरकार हामीले पाएका छौँ। र यो स्थायी सरकार आउने बित्तिकै श्रमिकहरूलाई कुन हिसाबले चाहिँ उनीहरूलाई बढी से बढी सहुलियत दिन सकिन्छ, सुविधा दिन सकिन्छ भन्ने कुरोमा काम थालेको छ। त्यसो कारण अहिलेसम्म यो श्रम स्वीकृतिको लागि जुन खालको एउटा अवरोधहरू त्यस्तो अप्ठ्यारो परिरहेको छ भन्ने जुन गुनासो आएको छ, त्यस आधारमा चाहिँ हामीलाई नेपाल सरकारले चाहिँ एम्बेसीबाटै के अरे श्रम स्वीकृति दिँदाखेरि के कस्तो अब छ, अवस्था के छ भन्ने कुरा चाहिँ सोधिने हुँदाखेरि हामीले चाहिँ यो पहल राम्रो हो, हामी यसलाई चाहिँ सकारात्मक रूपमा लिन्छौँ र त्यस्तो अवस्थामा के अरे अलिकति कर्मचारी कम भएको अवस्था पऱ्यो भने त्यसको लागि चाहिँ हामी माग गर्दछौँ, होइन भने हामी गर्न सक्छौँ भनेर हामीले जवाफ दिएका छौँ।
भनेपछि त्यो लागू हो भने पक्कै बहराइनबाट पनि त्यो हुन्छ।
त्यो एकदम हुन्छ, त्यो हुन्छ। तर अब नेपाल सरकारले यसलाई चाहिँ बुझ्ने क्रममै छ यो। अब सबै हामीले बहराइनमा मात्रै नभएर, खाडी मुलुकका मात्रै नभएर अब त मलेसियादेखि लिएर सबै ठाउँमा नै उ गरेका छन्।
ए हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ केही न केही नयाँ कुरो अवश्य हुन्छ।
हजुर, दिगो सरकार आएको छ, पक्कै पनि हुन्छ, हामीले आशा गर्छौँ। आजभन्दा 2-3 महिना अगाडि नेपाल एम्बेसीले आयोजना गरेको इन्द्रेणी होटलमा जुन कार्यक्रम थियो, जसमा हामीले के देख्यौँ भने विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरू मात्रै देख्यौँ, आम वर्करहरू, कामदारहरू हामीले देखेनौँ।
हजुर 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 हजुर।
यो अलिकति प्रचार प्रसारको कमी हो कि सर, यो के भन्नुहुन्छ तपाईँ?
हामीले चाहिँ एम्बेसीबाट त्यो के अरे जुन कार्यक्रम गऱ्यौँ त्यसमा चाहिँ बढी से बढी यहाँका श्रमिक दाजुभाइहरू समावेश हुन् भन्ने हामीले सोच गरेको हौँ। त्यसअनुसार चाहिँ हामीले एम्बेसीको वेबसाइटमा, एम्बेसीको फेसबुकसम्म पनि राख्यौँ र सबैले गऱ्यौँ। अनि अब खास गरिकन अब यो बहराइनमा सानै हाम्रो नेपाली सङ्ख्या, श्रमिकहरू सङ्ख्या सानै भए तापनि सङ्घ संस्थाहरू थुप्रै छन् र संस्थाहरू भनेको चाहिँ एउटा एक प्रकारको मेडिएटर पनि हुन् होइन, एउटा संवाहक नै हुन् नि त।
हजुर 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 हजुर,
त्यस कारण सबै सङ्घ संस्थाहरूसँग त यो सबै नेपालीहरू कहीँ न कहीँ आबद्ध हुनुहुन्छ नै हुनुहुन्छ होइन।
आबद्ध छन् हजुर, पक्कै पनि हजुर
अब जस्तो सबभन्दा बढी त के भने जुन स्थानीय लेभलका भनौँ न क्षेत्रीय रूपमा जुन सङ्घ सङ्गठन छन्, जस्तो भन्दाखेरि अब सुनसरी समाज भन्यो, ब्याङ्की समाज भन्यो, यी सबैसँग त कहीँ न कहीँ त जोडिएकै हुन्छन् साथीहरू होइन।
हजुर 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 हजुर, रिलेटेड छ पक्कै पनि हजुर
त्यस कारण उहाँहरूबाट पनि त्यसको अलिकति बढी खबर जाओस् भन्ने हामीले सोचेको पनि हो।
हजुर हजुर
वास्तवमा हामीले सोचेको भन्दा अलिकति कम चाहिँ उपस्थिति कम नै हामीले महसुस गऱ्यौँ।
हजुर
हामीले करिब करिब 300-400 को हाराहारीमा उपस्थित हुन्छ होला भन्ने सोचेको थियौँ, त्यहाँ अलिकति कम चाहिँ भएको हो।
हजुर
तर के भने मलाई जहाँसम्म लाग्छ ती सङ्घ संस्थाहरूले त्यो कुरो चाहिँ उहाँहरूलाई चाहिँ कन्भे गर्नु होला जस्तो मलाई लाग्छ।
हजुर
अब आइन्दा हुने कार्यक्रममा चाहिँ हामीले त्यसलाई अझै पनि अलिकति व्यापक रूपमा नै त्यसलाई सङ्घ संस्थालाई पनि जिम्मेवारी नै दिने हिसाबले हामी अगाडि काम बढाउँछौँ।
हजुर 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 हजुर। यो सानो बहराइनमा धेरै सङ्घ संस्था हुँदाखेरि मलाई के लाग्छ भने अलिकति मानिसहरू आफ्नो पीडाहरू पोख्नु कहाँ जाउँ त, म डाइरेक्ट एम्बेसीमा जाउँ कि या त संस्थामा जाउँ भन्ने एउटा दुविधा पनि भयो जस्तो मलाई लागिरहेको छ।
अब वास्तवमा सङ्घ संस्थाहरू जुन के अरे यहाँ बनेका छन् त्यसको अब केही उद्देश्य त निश्चित उद्देश्य त छ नै।
हजुर हजुर, पक्कै पनि
त्यो उद्देश्य भने पनि त्यो आफूसँग संलग्न संस्था के अरे सदस्यहरूको नै वेलफेयरको लागि नै के अरे राम्रो कामको लागि भएको हो होइन।
हजुर हजुर हजुर, पक्कै पनि हजुर
त्यसले गर्दाखेरि अब त्यो संस्थाहरू खालि एउटा चाहिँ के भने उसमा कार्यक्रममा पाहुना भएर मात्रै बस्नको लागि बनेको संस्था होइन, त्यो त केही समयको लागि मात्रै हुन्छ, पछि त्यो त स्वतः त्यसको कार्य समाप्त भइहाल्छ नि।
हजुर हजुर हजुर
तर सङ्घ संस्था हुनु नराम्रो चाहिँ मलाई लागेको छैन। मैले तर अनुरोध के गरेको छु भने जति पनि साथीहरूलाई भेट्दाखेरि चाहिँ सङ्घ संस्थाहरू जति छौँ तर एकअर्कासँग कोअर्डिनेसन चाहिँ होस् है भन्ने।
हजुर, पक्कै छ हजुर हजुर हजुर
सकभर चाहिँ सबै समान उद्देश्य भएको संस्थाहरूलाई चाहिँ जोडौँ, थोरै बनाऊँ है।
हजुर हजुर
त्यसो गर्दाखेरि हामीलाई पनि अलिकति सजिलो हुन्छ भने खास गरी एम्बेसीलाई चाहिँ कोअर्डिनेट गर्न सजिलो हुन्छ।
हजुर हजुर हजुर
होइन भने चाहिँ के भने जति पनि संस्था छौँ हामी चाहिँ सबै काम हामी यहाँ आएको त वास्तवमा हाम्रो पेसासँग सम्बन्ध भएर आएको छौँ होइन।
हजुर हजुर
यहाँ त हामीलाई कुनै के अरे राजनीति गर्नु पनि छैन, अब त्यो राजनीति गर्ने ठाउँ पनि होइन यो।
हजुर, पक्कै पनि हजुर हजुर,
पेसाप्रति चाहिँ अलिक गर्ने हो भने, समर्पित हुने हो भने सङ्घ संस्थाहरू कमै हुन्छन् जस्तो लाग्छ। तर भए पनि
पक्कै पनि हजुर
त्यसलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने म पक्षमा चाहिँ छु।
हजुर हजुर हजुर,
समान उद्देश्य भएको संस्थाहरू चाहिँ धेरै हुँदाखेरि कहीँ न कहीँ त अब धेरै भएपछि त मन त मिल्दैन नै होइन।
मन मिल्दैन, मन
त्यसकारण चाहिँ मन मिलाउनकै लागि भने पनि संस्था सकभर चाहिँ उद्देश्य एउटै भएको संस्थाहरू कम बनाऊँ, र जति छौँ त्यसलाई चाहिँ एकअर्काले एउटै एकजनाले गरेको कार्यक्रम सबैले सहयोग गरौँ भन्ने हिसाबले मैले सबैलाई अनुरोध गरेको छु पनि। तर अलिअलि त्यसको प्रभाव देखि पनि राखेको छ। अहिले धेरै धेरै सङ्घ संस्थाहरूमा चाहिँ धेरै संस्थाहरूको नाम जोडिएको देख्दाखेरि खुसी लागेको छ। मलाई जहाँसम्म लाग्छ अब साथीहरूले त्यसलाई चाहिँ राम्रोसँग मनन गर्नुभएको छ जस्तो लाग्छ मलाई।
अर्कोतिर यति धेरै सङ्घ संस्था भइरहँदा र नेपालबाट श्रमिकहरू आइरहँदा यहाँ विभिन्न कारणवश जेल जीवन बिताइरहेका हाम्रा श्रमिकहरू छन्। सर, जम्मा जम्मी अहिले कतिजना जस्तो जेल जीवन बिताइरहेका छन् सर?
जेलमा बस्नु भनेको खुसी कुरो त होइन, होइन, तर दुःखैको कुरो हो।
पक्कै पनि हामी नेपालीको लागि दुःखको कुरो।
तथापि अन्य ठाउँको भन्दा यहाँ हाम्रोमा एकदम कमतिर छन्, जम्मा 3 जना छन् अहिले जेलमा, जो अलिकति लामो अवधिमा चाहिँ जेल परेको।
ए ए ए हजुर हजुर
एकजना गैनबहादुर राई हुनुहुन्छ, उहाँ खोटाङको।
हजुर
उहाँ चाहिँ अब आफ्नै साथीलाई हत्या अभियोगमा, श्यामकुमार राईलाई हत्या अभियोगमा झगडा गरेर आफ्नै साथीलाई हत्या गर्नुभएको, उहाँलाई चाहिँ आजीवन कारावास छ।
ए हजुर
1998 भनेपछि उहाँको 17-18 वर्ष भइसक्यो अब उहाँ जेलमा आएको।
हजुर
25 वर्षको उहाँको हो। अब यहाँको चाहिँ आजीवन कारावास भनेको चाहिँ 25 वर्षको हुँदो रहेछ।
ए हजुर हजुर
भन्दाखेरि उहाँको नि अब धेरै अवधि छैन।
हजुर
अर्को एकजना हुनुहुन्छ के अरे दिलीप परियार, उहाँ म्याग्दीको हो।
हजुर हजुर
अनि उहाँ चाहिँ के भने एकजना के अरे इन्डोनेसियन महिलालाई
हजुर
दुईजना भनौँ, एकजना बङ्गलादेशी र एकजना उहाँ मिलेर चाहिँ हत्या गर्ने प्रयास गरेको भनेर चाहिँ उहाँ जेलमा पर्नु भएको छ है।
ए हजुर हजुर
उहाँ 14 साल 2014 भनेपछि 4-5 वर्ष भयो।
हजुर
तर ती महिला त्यति बेला भन्दा निर्णय हुँदाखेरि, अदालतबाट निर्णय हुँदाखेरि कोमामा रहेछन्, मरेको मृत्यु भएको चाहिँ रहेनछ होइन।
ए ए हजुर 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 हजुर
र उहाँलाई चाहिँ हत्याको प्रयास गरेको भनेर चाहिँ उहाँको जेल के अरे आजीवनै कारावास भएको थियो।
ए हजुर
आजीवन कारावास भएको मध्येमा उहाँलाई पछि पुनरावेदन गरेर चाहिँ 15 वर्षमा झारिएको छ।
ए हजुर
भन्दाखेरि 15 वर्षमा उहाँको अब 3-4 वर्ष मात्रै भएको छ होइन।
हजुर
अर्को एकजना तिलप्रसाद गर्बोजा हुनुहुन्छ उहाँ है, उहाँ पनि म्याग्दीकै हो।
ए हजुर ए हजुर
उहाँले चाहिँ आफैले आफ्नो रुम पार्टनर साथी के दिपेन्द्र बस्नेत भन्ने साथीले चाहिँ घाँटी रेटेर हत्या गर्नुभएको। उहाँको पनि आजीवन कारावासै हो। उहाँको 14-15 साल भनेपछि भर्खरै उहाँको हो होइन। यो तिनजना मध्येमा अलिकति सफ्ट उसमा चाहिँ भनौँ न त्यो उसको चाहिँ दिलीप परियारको चाहिँ ती महिला पनि जिउँदै छन् भन्ने सुनिएको छ, इन्डोनेसियामा गएकी छन् अनि अर्को उनको आरोपी एकजना बङ्गलादेशी नागरिक थिए, अब त्यो बङ्गलादेशी नागरिक भागेर बङ्गलादेशमा गएको पुगेका छन्। भनेपछि यिनको उसलाई चाहिँ प्रयत्न गर्दाखेरि हामीले छुटाउन सकिन्छ कि भनेर त्यसको पहल सुरु गरेको छौँ हामीले।
ए हजुर
अब एनआरएनको साथीहरूले पनि यसलाई चाहिँ पोजिटिभली लिएर उहाँहरूले पनि गरेका छन् है।
हजुर
खास गरी यो तिनजना मात्रै हुन् अहिले खास लामो जीवन गरेको। अब अलिअलि झैझगडा भएर रसी खाएर उ गर्नेहरू चाहिँ महिना दिन 15 दिनमा आइरहन्छ त्यस्तो केसहरू। त्यो चाहिँ एक दिन दुई दिन उनीहरू प्रहरी कस्टडीमा बस्छन्, छुटिरहेका छन्। त्यस्तो लामो खालको अरू कुनै पनि छैन हाम्रोमा यहाँ।
दर्शक महानुभावहरू, हामी छोटो विश्राम लिनेछौँ।
समुन्द्र पारी प्रवास विशेष कुरा।
विश्रामपछि फेरि पनि दर्शक महानुभावहरू तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु समुन्द्र पारीको कार्यक्रममा। र यो कार्यक्रम कोरीबाटी च्यानलबाट प्रसारण हुने गर्दछ। र आज हामी विदेशका सेरोफेरोको बारेमा कुरा गर्ने क्रममा हामी बहराइनमा छौँ र बहराइनमा रहनुभएका महामहिमसँग हामी कुरा गर्दछौँ। र अघि हामी जेल जीवनको बारेमा कुरा गरिरहेको थियौँ, ती भए विगतका कुराहरू भए।
हजुर हजुर,
जब तपाईँको कार्यकाल पछि कुनै पनि यस्तो घटना भएको छैन,
यस्तो जघन्य खालको केस चाहिँ अहिलेसम्म भएको छैन।
त्यसैले पनि हामी भन्न सक्छौँ कि तपाईँ एकदम हाम्रो लागि भाग्यमानी राजदूत हुनुहुन्छ भनेर भन्न सक्छौँ हामी निर्धक्क साथ। हजुर, किन एम्बेसडर पनि यति लचकता हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले महसुस गर्न पायौँ।
धन्यवाद एकदम। यसको लागि धन्यवाद। अब पहिले पनि यहाँ 2013मा हाम्रो एम्बेसी स्थापना भएको हो। 13देखि अब 17सम्म चाहिँ त्यहाँ राजदूत थिएनन्, यहाँ बहराइनमा राजदूत थिएनन् र पहिलोपटक एम्बेसडर लेभलमा पठाएको चाहिँ यो 17 सालमा मलाई नै हो। अलिकति अब कामको र जिम्मेवारीको व्यापकताले गर्दाखेरि र फेरि पहिलोपटक नै राजदूत लेभलको चाहिँ स्थापना भएको हुनाले अलि सबैतिर भ्याउनु पर्ने, सबैलाई चाहिँ संलग्न गराएर लानुपर्ने मेरो दायित्व पनि हो। त्यसले गर्दाखेरि पनि अब अहिलेसम्म यस्तो दुर्घटना भएको छैन र मलाई जहाँसम्म लाग्छ अब नहोस् भन्ने पनि मैले कामना गर्छु चाहेको छु।
यो छोटो समयमा धेरै चर्चा कमाउनु भयो बहराइनवासी नेपालीहरूको तर्फबाट धेरैभन्दा धेरै माया तपाईँले बटुल्नुभयो र यो अवधिमा तपाईँले कतिजना जति उद्धार गरिसक्नुभयो यहाँबाट?
करिब करिब 36 जनालाई हामीले यहाँबाट उद्धार गरेर पठाइसक्यौँ। त्यसमा चाहिँ अधिकांश चाहिँ केही कम्पनीहरूले चाहिँ 8-9 महिनादेखि पैसा नदिएको कम्पनीको मालिक भएका त्यस्तोहरूलाई चाहिँ हामीले उद्धार गरेर पठायौँ, 36 जनालाई पठायौँ भने अब यो साधारण कम्प्लेनहरू साधारण जुन हुन्छ त हामीलाई तलब कम्ती दियो, समयमा तलब दिएन, के अरे उपचार पाइनँ भन्ने त्यस्तो खालको चाहिँ 122वटा जस्तो केस आएको थियो।
ए हजुर हजुर
त्यो 122वटा केस चाहिँ एकदम पोजिटिभली भनौँ न, त्यो सकारात्मक रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले निप्ट्याएर गऱ्यौँ। भन्दाखेरि 36 जनालाई हामीले उद्धार गरेर नेपाल पठायौँ। त्यसमा धेरै सङ्घ संस्थाको पनि धेरै साथ छ।
हजुर
धेरै साथीहरूले चाहिँ यहाँको सङ्घ संस्थाहरूले कसैले टिकट किनिदिनु भएको छ, कसैले ल्याएर खाना खुवाएर राख्नु भएको छ।
ए हजुर
अब हामी एम्बेसीको तर्फबाट पनि हामीले गर्न सक्ने चाहिँ गरेर हामीले 36 जनालाई चाहिँ नेपालै फर्कायौँ होइन। 122वटा त्यस्तो केसहरू चाहिँ हामीले राम्रोसँग त्यसलाई चाहिँ निप्ट्याएर गऱ्यौँ हामीले।
आज नेपाल एम्बेसीले सबै मानिसहरूको मन जितिरहेको अवस्थामा महिला श्रमिकहरूको मन जित्न सकेन भन्ने प्रश्न एकातिर तेर्सिएको छ।
हजुर, सही कुरा उठाउनुभयो सुभाषजीले।
हजुर
वास्तवमा यो घरेलु कामदारको जुन समस्या छ अब अन्य देशको भन्दाखेरि बहराइनमा एकदम नै कम छ। मैले देखेको चाहिँ एकजना मात्रै पाएँ है, त्यो पाएको पनि के भने उनलाई ल्याउँदाखेरि पहिले अर्कै कम्पनी अर्कै काम भनेर ल्याइएको थियो है।
हजुर
यहाँ आएपछि त्यो काम गरेपछि त्यो हामीले तुरुन्तै नेपालकोलाई म्यान पावर कम्पनीलाई पनि तुरुन्तै त्यसलाई सम्पर्क गऱ्यौँ र यहाँकोलाई पनि घरपट्टिलाई पनि सम्पर्क गरेर उनलाई दुवैतिरबाट खुसीसँगै भनौँ न नेपाल कम्पनी के अरे उसले म्यान पावरले पनि टिकटहरू पठाइदिए।
हजुर
र धेरै जसो मैले जति पनि हाउसमेडमा काम गर्ने विशेष गरी बहिनीहरूलाई महिलाहरूलाई चाहिँ यहाँ बहराइनमा त्यति समस्या भएको मैले देखेको छुइनँ, अहिलेसम्म त्यस्तो पनि भएको छैन।
हजुर
कतिपय त कस्तो पनि मैले एउटा केस आएको छन् भने त्यो हाउसमेडमा काम गर्ने बहिनीलाई उसकै मालिकनीले, उहाँ हाउसमेड भएर काम गरिरहनु भएको थियो, उसकै मालिकनीले आएर चाहिँ सँगै दुईजना आएर
हजुर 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 हजुर
यिनको लोग्नेले चाहिँ के अरे समयमा उ गर्दै घरमा पैसा ल्याइदिँदैन, उ गर्दैनन्, मैले 8 महिनादेखि तलब पाएको छुइनँ।
हजुर
अनि मालिकनीलाई कुरा गर्दाखेरि उनले एकपल्ट मेरो बुढालाई ल्याएर सम्झाइदियोस् न एम्बेसीले भनेर चाहिँ त्यो उनै के अरे हाउस मालिकनी नै यहाँ आएर पनि भएको छन् क्या।
ए हजुर ए हजुर हजुर
त्यसको त्यति नेपालीहरूप्रति उनीहरूको त्यति आत्मीयता श्रद्धा पनि र फेरि राम्रो ठाउँमा चाहिँ उहाँहरूले काम गरिरहेको पनि समस्या त्यति देखेको छुइनँ। र समस्या चाहिँ के हो भने कसरी ल्याउने भन्ने विषयमा चाहिँ यो पहिलोपटक योभन्दा अगाडिको संविधान सभाकै उसबाट चाहिँ अब त्यति बेला सांसद भइसकेको थिएन, त्यति बेलाको संसदले त्यो के अरे समितिले रोकिदिएको हो यो होइन। त्यो रोकिदिएको विषयमा चाहिँ अब नयाँलाई मात्रै रोकेको हो कि पुरानोलाई पनि रोकेको हो भन्ने विषयमा चाहिँ क्लियरली त्यस्तो खालको थिएन।
हजुर हजुर
त्यसले गर्दाखेरि प्रयत्न चाहिँ हामीले त्यसलाई चाहिँ अब के अरे कमसेकम पुरानो काम गरिरहेको जुन छन् जसको चाहिँ राम्रो यहाँ ऊ छ। मैले धेरै त्यो महिला दिदीबहिनीहरूलाई भेटेको छु जसले चाहिँ उहाँका नेपालमा चाहिँ तपाईँको छोरालाई इन्जिनियर पढाइरहनु भएको छ, छोराछोरीले चाहिँ राम्रो स्कुलमा पढाइरहनु भएको छ।
ए हजुर हजुर
कतिपय त अब भनौँ न एकल महिला नै हुनुहुन्छ, कतिपय घरको स्थितिले गर्दाखेरि पनि यहाँ आएर काम गरिरहनु भएको छ। त्योदेखि बाहेक अरू उहाँहरूको काम गर्ने क्षमता पनि छैन भनौँ न, एक प्रकारले कम पढे लेखा पनि हुन्। त्यस्तो महिला दिदीबहिनीहरूले फेरि फर्केर गएर त त्यहाँ त कुनै पनि काम पनि पाउन सक्नुहुन्न होइन। अनि त्यसले गर्दाखेरि त्यस्तो खालको जसले चाहिँ एमएसीमा आएर म सकुशल छु, मलाई यो उसमा काम राम्रो राम्रो पाइरहेको छु भन्ने महिलाहरूलाई कमसेकम यसलाई पुनर्विचार गरिनुपर्छ भन्ने खालको एउटा छलफल भएर चाहिँ हामीले त्यसलाई अगाडि बढाएको हो। हामी त अब नेपाल सरकारले जे अराएको हुन्छ, नियम कानुनले जे पुग्छ त्यही नै मात्रै गर्ने हो। त्यस कारण यो अप्ठ्यारो परेको विषय मलाई महसुस भएको छ। त्यस कारण अलिकति पहल माथिबाट पनि हुनुपर्छ भन्ने हिसाबले चाहिँ साथीहरूसँग कुरा पनि भयो, साथीहरूले ज्ञापन पत्र पनि बुझाउनु भएको छ। त्यो ज्ञापन पत्रलाई हामीले चाहिँ अगाडि पठाइदिइसक्यौँ। बाध्यता भएर नै हामीले अब मन जित्न नसकेको भन्नु पर्ला यो अब के भने, तर प्रयत्न त हामी कुनै न कुनै हालतमा प्रयत्न गरिरहेका छौँ, कसरी उहाँहरूको चाहिँ त्यो सेटलमेन्ट होस् भन्ने पक्षमा चाहिँ हामीले गरिरहेका छौँ।
अनि तपाईँ त विभिन्न व्यक्तित्वहरूसँग भेट्नुहुन्छ यहाँ बहराइनमा, नेपालीप्रति उहाँहरूको प्रतिक्रिया कस्तो छ?
म अब अघि सुभाषजीले भन्नुभयो तपाईँ धेरै भाग्यमानी, यहाँ त्यस्तो केस के परेन भन्दाखेरि म अर्को भाग्यमानी मलाई आफूलाई किन फिल भयो भने मैले ठुला ठुलो व्यक्तिलाई सिधै भन्नुपर्दाखेरि सरकारमा बसेको उच्च ओहदाका जति पनि उयोहरूलाई भेटेँ मैले, सामान्य व्यक्तित्वहरूलाई भेटेँ, नेपालीप्रति साह्रै नै उहाँहरूले चाहिँ विश्वास गर्नुहुँदो रहेछ।
हजुर हजुर
त्यो चाहिँ एक प्रकारले हाम्रो नेपालीहरूको आफ्नो सुरुदेखिकै लोयल भनौँ न एउटा के अरे इमान्दारीपूर्वक काम गर्नेले पनि हो। त्यसमाथि पनि अर्को सँगसँगै के भने ब्रिटिस आर्मीमा जुन नेपालीहरूले जुन एउटा गौरवपूर्ण इतिहास राखेका छन्, कायम गरेका छन्, त्यसको पनि यहाँ धेरै प्रभावले पनि होला। अनि सबै जति पनि मैले ठुला व्यक्तित्वहरूलाई भेट्न पाएँ उहाँहरू सबै नै नेपालीहरू साह्रै नै पोजिटिभ। त्यसका जति पनि अब त्योभन्दा पनि बिजनेसम्यानहरूसँग पनि मेरो भेटघाट भइरहेको छ। बिजनेसम्यानहरूसँग पनि भेट्दाखेरि पनि हामी सबै नेपालीहरू यहाँ श्रमको लागि मात्रै एक प्रकारले अहिले हेर्दा सिधै हेर्दाखेरि चाहिँ श्रमिक रूपमा मात्रै आएको देखेको छौँ पक्कै पनि। नेपाल प्राकृतिक रूपमा असाध्यै नै सुन्दर देशमध्ये एउटा गनिन्छ होइन। यहाँको नेपालको प्राकृतिक सौन्दर्यको विषयमा यहाँको मतलब बिजनेसम्यानहरूलाई, यहाँको उयोहरूलाई व्यक्तिहरूलाई थाहा दिने अब धेरै 30-35वटा एम्बेसी नै छन् यहाँ होइन। त्यो सबै एम्बेसीको एम्बेसडरजीहरूसँग मेरो भेटघाट हुन्छ, उहाँहरूसँग पनि मैले राख्ने गरेको नेपाल असाध्यै नै सुन्दर देश हो, प्राकृतिक रूपले असाध्यै नै ऊ र संसारको सबभन्दा उच्च के अरे हिमाल माउन्ट एभरेस्ट नेपालमै पर्छ। शान्तिका दूतको रूपमा चाहिँ बुद्ध जन्मेको देश नेपाल हो। त्यस कारण तपाईँहरूले चाहिँ एकपटक जानै पर्छ भन्ने खालको चाहिँ मैले सबै ठाउँमा त्यो उ पनि गर्छु। जडीबुटी जुन हाम्रो प्राकृतिक जडीबुटी छन् नि, त्यो संसारमै सबै ठाउँमा जडीबुटी पुगेको छन्। त्यो कस्तो भने अब हाम्रो र मेटेरियल चाहिँ अर्को देशले लान्छ, उसले चाहिँ आफ्नो उसलाई चाहिँ त्यसलाई रिफाइन गरेर चाहिँ उसको आफ्नो प्रोडक्टको हिसाबमा चाहिँ यहाँ सबै जति पनि यहाँ मलहरूमा देख्छु म, सबै ठाउँमा हाम्रै नेपालको चाहिँ तपाईँको अदुवा देख्छु म, नेपालकै चिया देख्छु होइन। यो आर्थिक प्रवर्धनमा पनि हामीले अर्को काम थालनी गर्नुपर्छ। त्यस कारण मैले यहाँ भएको अलिक ठुलो के अरे हाम्रो नेपालीहरूको सङ्घ संस्थाको साथीहरूलाई पनि के अनुरोध गरेको छु भने तपाईँहरू जति पनि पटक तपाईँहरू नेपाल जाँदाखेरि पनि कमसेकम नेपालका जुन अर्ग्यानिक चिजहरू चाहिँ केही न केही अलिअलि लिएर आउनुहोस् है। त्यसो एउटा एक प्रकारले हामीले चाहिँ त्यो जम्मा गर्न सकेपछि अथवा नेपाल सरकारबाट पनि त्यसलाई हामीले चाहिँ उयो गरेर चाहिँ विनियोजित गराएर चाहिँ एउटा कमसेकम नेपालका जडीबुटीहरूको विषयमा एउटा के अरे प्रदर्शनी गर्न पाइयो भने त्यसरी व्यापार प्रवर्धन पनि अगाडि बढ्छ कि भने त्यतापट्टि हामीहरू सोचिरहेका छौँ। त्यस कारण अब फेरि यो अहिलेसम्म बहराइनमा चाहिँ के छ भने सबैले सुन्दाखेरि क्लिनर सेक्युरिटी गार्ड मात्रै हो कि भन्ने खालको भ्रम पनि छ। अब यसो हेर्दाखेरि धेरै ठाउँमा नेपालीको त्यो लोयल्टी हेर्दाखेरि उनीहरूको के अरे बानी व्यवहारलाई हेर्दाखेरि सेक्युरिटीमा बढी माग पनि हो। तर त्योदेखि बाहेक हाम्रो नेपालमा अहिले प्रशस्त इन्जिनियरहरू छ। अब सबभन्दा मलाई के भने हुनै लाग्छ यो नर्स जुन उत्पादन हुन्छ प्रत्येक साल 8000 भन्दा बढी नर्सहरू हाम्रो नेपालमा चाहिँ प्रोडक्सन हुन्छ होइन। त्यो नर्सहरूलाई, इन्जिनियरहरूलाई, चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ यहाँ धेरै साथीहरू चार्टर्ड एकाउन्टेन्ट यहाँ आएर काम गरेको मैले पाएको छु, तर उहाँहरू यहाँ उदाहरण छन् तर उनीहरू बाहिर निक्लिनु भएको छैन क्या।
त्यस्ता उदाहरणहरू छन्। हजुर
त्यसले गर्दाखेरि यतापट्टि पनि हामीले चाहिँ अब म्यानपावरले गर्दाखेरि पनि हिजो अस्ति पनि एक दुईजना म्यानपावरको साथीहरू आउनुभएको थियो, काठमाडौँ आउनुभएको थियो। उहाँहरूलाई मैले के अनुरोध गरेँ भने तपाईँहरूले जहिले पनि सेक्युरिटी मात्रै के अरे हाउसमेड मात्रै अथवा के अरे क्लिनर मात्रै होइन कि अब त्यो खालको पनि यहाँ डिमान्ड देखेको छु मैले। त्यो ठुल्ठुलो बिजनेसम्यानहरू गर्दाखेरि तिमीहरूको मेकानिकल इन्जिनियर छैन भनेर एक दुईजनाले मलाई सोध्नु भन्दा थुप्रै छन् मेकानिकल इन्जिनियर। त्यस कारण अब त्यतापट्टि पनि अलिकति हामीले अगाडि बढाउनुपर्छ होला हाम्रो टार्गेटलाई भनेर त्यस हिसाबले पनि मैले काम गरिरहेको छु। र श्रमिक साथीहरूलाई पनि मैले चाहिँ के भने भेट्दाखेरि कमसेकम अलिकति टेक्निकल काममा हामी अगाडि बढ्नु पऱ्यो। हामी आउँदाखेरि पनि अलिकति उहाँ तालिमै लिएर होइन, पक्कै तालिमै लिएर आउनु पऱ्यो।
हजुर, पक्कै पनि।
अब यहाँ एक दुईवटा यस्तो केस पनि भेटेको छु मैले कि उहाँबाट आउँदाखेरि तपाईँको एकाउन्टेन्ट भनेर आउने, तर यहाँ आएपछि उनीहरू चाहिँ क्लिनर काम गर्ने, अनि उहाँहरूको योग्यता हेर्दाखेरि चाहिँ 6 क्लास 8 क्लास पढेको त्यस्तो पनि समस्या भएको छ। मैले त्यो 3जना बहिनीहरूलाई उद्धार गरेर हामीले पठाएको छौँ क्या। यस्ता कुराहरूमा चाहिँ अब अलिक हामी सचेत हुनुपर्छ। हामी सबै क्लिनर मात्रै होइन, हाउस मात्रै के अरे ऊ मात्रै होइन, सेक्युरिटी गार्डमा मात्रै होइन, हाम्रो क्षमता नेपालीहरूको क्षमता अब सबै ठाउँमा छ। त्यस कारण त्यो सबै खालको चाहिँ उसमा चाहिँ हामीले यहाँ अगाडि बढाउनुपर्छ होला भनेर चाहिँ मैले प्रयत्न गरेको छु। त्यो पनि एउटा नेपालीहरूको लागि नयाँ प्लानै भन्नु पर्ला यसलाई।
दर्शकबिन, छोटो विश्रामपछि फेरि फर्किनेछौँ। हाम्रो च्यानल कोरीबाटी छोडेर कहीँ नजानुहोला।
समुन्द्र पारी प्रवास विशेष कुरा।
लगभग अब हामी अन्त अन्त भागमा आइपुगेका छौँ। अर्को नेपालीको समस्या भनेको प्रत्येक नेपालीले भोग्दै आइरहेको अहिले डाइरेक्ट फ्लाइट नहुँदा घर जानुपर्ने समस्या, एक दिन बहराइन एयरपोर्टमा, त्यसपछि दुबई जानुपर्ने, त्यसपछि फेरि काठमाडौँ जानुपर्ने, यो धेरैभन्दा धेरै समस्या नेपालीहरूले भोग्दै आइरहेको छ। यसको बारेमा कस्तो विचारहरू छ सर?
यो मैले बहराइनमा आउनुभन्दा अगाडि पनि संसदीय समितिमा मैले जुन जाँदाखेरि तपाईँ बहराइनमा गएर के के तपाईँको प्लान छ भनेर उहाँहरूले सोद्धाखेरि मैले त्यसमध्येमा डाइरेक्ट फ्लाइटको पनि मैले कुरा राखेको थिएँ। त्यसले अत्यधिकै हामी नेपालीहरूलाई सबै कुरोमा भनौँ न, अब नेपाली कामदारहरूलाई मात्रै नभएर हामीले जुन उद्योग व्यापारको पनि सोचिराखेको छौँ भने डाइरेक्ट फ्लाइट नहुँदाखेरि हामीले तत्कालै ल्याउन सक्ने भनौँ प्लेनबाटै ल्याउन सक्ने सामानहरू जस्तो के अरे चिया भयो होइन, कफी भयो, यस्ता सामानहरू त हामीले प्लेनबाटै बोकेर ल्याउन पनि सक्छौँ नि व्यापार गर्नुको लागि। खास गरिकन गल्फ एयर र अनि फ्लाइ दुबई दुइटै कम्पनीसँग मैले सम्पर्क राखेर मैले आफ्नो कुरो राखेँ। गल्फ त तपाईँको के अरे नेपालमा एक नम्बर उसमा चाहिँ गर्ने र उसले पुरस्कार पनि पाएको हो। त्यो किन रोक्यो भन्ने विषयमा उहाँहरूले चाहिँ आफ्नो जुन कुरोहरू थियो त्यहाँ अलिकति बिजनेस पोइन्ट अफ भ्यूले नै रोकेको जस्तो मलाई लाग्यो। र अहिले पनि हाम्रो दैनिक हामीले बहराइनबाट दैनिक फ्लाइट चलाउन सम्भावना देखिनँ मैले, किनकि त्यति हाम्रो आवत जावत छैन, त्यति सङ्ख्यामा हाम्रो छैन। तर कमसेकम हप्तामा एकपटक मात्रै भए पनि अथवा हप्तामा दुईपटक मात्रै भए पनि त्यो चाहिँ तपाईँले चलाइदिनुपर्छ भनेर मैले फ्लाइ दुबईसँग पनि अनुरोध गरेर त्यसपछि गल्फ एयरसँग कुरा गरेँ मैले। गल्फ एयरको तपाईँको 2023 सम्मको उहाँहरूको प्लान भइसकेको छ। अलिकति सङ्ख्या र भन्दा नि यो व्यापारको पनि अलिकति सम्भाव्यता नेपाल सरकारले जानकारी गराउन सकेदेखि र नेपालको बिजनेसम्यानहरूसँग पनि त्यो कुरा गराउन सकेदेखि यो अलिक छिटै हुन्छ होला र त्यसको लागि म प्रयत्नशील छु। र अहिलेसम्मको जति काम भइरहेको छ त्यसमा चाहिँ के भने पोजिटिभली सबैले जवाफ दिएका छन्, तर उनीहरूको टार्गेटभित्र परेको छ। एउटा पानी जहाजको व्यवस्था गर्न सकियो भने अथवा डाइरेक्ट फ्लाइट गर्न सकियो भने नेपालको ह्यान्डिक्राफ्ट पस्मिना होइन, अनि के अरे हाम्रो अर्ग्यानिक जडीबुटीहरू, अर्ग्यानिक प्राकृतिक सामानहरू, यी सबै त मैले भने अघि पनि कुरा उठाएँ, सबै सामानहरू यहाँ छन्, नेपालकै सामान आएका छन्, तर कताबाट आएका छन् हामीलाई थाहा छैन, तर त्यो नेपालबाट आएको चाहिँ होइन, त्यसमा अर्कै रुटबाट आइरहेका छन्। त्यसलाई चाहिँ कमसेकम त्यसलाई हामीले ग्राब गर्न सक्यौँ, त्यसलाई चाहिँ हामीले चाहिँ आफ्नो उसमा चाहिँ पक्राउन ल्याउन सक्यौँ भने पनि नेपालको ठुलो काम हुन्छ। र मैले अलिकति केही बिजनेसम्यानहरू, ठुल्ठुलो बिजनेसम्यानहरूसँग हाम्रो नेपालमा के चाहिँ सम्भाव्यता छ भन्ने कुरो गर्दाखेरि हाइड्रो पावरको कुरो, नेपालमा चाहिँ तपाईँको हाइड्रो पावरको चाहिँ राम्रो सम्भावना छ, त्यसले चाहिँ ठुलो उद्योग गर्न सकिन्छ।
पक्कै पनि हजुर।
नेपाल सरकारको पनि त्यो एउटा योजनाभित्रै परेको छ त्यो होइन, वैदेशिक लगानी भित्राउने भन्ने कुरोमा। त्यस विषयमा पनि मैले ठाउँ ठाउँमा के अरे यो यहाँको प्रबुद्ध बिजनेसम्यानहरूसँग मैले कुरा राख्ने गरेको छु।
र अहिले सर विभिन्न देशहरूमा नेपाल एम्बेसीको चर्को विरोध भइरहँदा पनि बहराइन एम्बेसीले चाहिँ वाह वाह कमाइरहेको हामीले देखिरहेका छौँ र हामी चाहन्छौँ सम्पूर्ण देशहरूले तपाईँ जस्तो एम्बेसडर पाओस् भन्ने हाम्रो चाहना।
यसको लागि धेरै धेरै धन्यवाद। यो त म एक्लैले गरेर सम्भावना हुने कुरो होइन, मलाई यहाँका नेपाली दाजुभाइ सङ्घ संस्थाले पनि धेरै साथ दिनुभएको छ। त्यसको साथसाथै फेरि एम्बेसीमा भएको हाम्रो जुन टिम छ, भनौँ न हामी अफिसमा काम गर्ने जति टिम छ, सबै साथीहरू साह्रै नै मसँग पोजिटिभ छन् र हामीले के काम गरेर देखाउनुपर्छ भन्ने खालको भएकोले द्रुतगति नै काम गर्न अगाडि बढिरहेका छौँ। यसमा सबै सङ्घ संस्थाको पनि मलाई धेरै नै साथ पाएको छु मैले, त्यसले गर्दा पनि होला अहिलेसम्म त्यस्तो खालको हामी बदनामै हुने खालको चाहिँ कुनै पनि त्यस्तो भएको छैन। र
साँच्चै नै भन्नुपर्दा बहराइनवासीहरूले खुसी मान्नुपर्ने कुरा पनि हो। आज हामीले यस्ता व्यक्तित्व पाएका छौँ जो हामी सबैको अभिभावक हुनुहुन्छ। हामी चाहन्छौँ सम्पूर्ण नेपालीहरूले बहराइनमा मात्रै नभएर सम्पूर्ण देशहरूमा पदम सुन्दासज्यू जस्तो व्यक्तित्व पाओस् भन्ने हाम्रो चाहना। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कोरीबाटी च्यानल, तपाईँको आफ्नै च्यानल, तपाईँले हेर्न सक्नुहुनेछ इन्टरनेटको माध्यमबाट र विश्वका हरेक कुनाहरूबाट तपाईँले हेर्न सक्नुहुनेछ। र हामी लगभग अन्त्यमा आइसकेका छौँ र कोरीबाटी च्यानल हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
प्रथम त कोरीबाटी च्यानललाई र यो समुद्र पारीको कार्यक्रमलाई तपाईँहरू सम्पूर्ण साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद। मैले केही गर्न सक्ने कुरो, केही गर्नुपर्ने कुराहरूको लागि जुन जानकारी मैले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई दिनुपर्ने, त्यसको यो तपाईँहरूको यो च्यानलको मार्फतबाट जुन प्रसारण गर्न पाएँ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खास गरिकन श्रमको लागि बहराइन आउने सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ कुनै पनि काममा यहाँ आउँदाखेरि त्यो कामको विषयमा सम्पूर्ण जानकारी लिएर त्यसको तलबदेखि लिएर त्यसको बस्ने स्थितिदेखि लिएर अथवा त्यो काम म गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो सबै कुरोमा चाहिँ अध्ययन मनन गरेर के अरे बहराइनमा आएर चाहिँ काम गर्न म अनुरोध गर्दछु।
नेपाल के अरे
बहुमूल्य समयको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई र तपाईँका सम्पूर्ण एम्बेसी टिमलाई पनि यो नयाँ वर्ष त गइसक्यो, त्यही पनि हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ वर्षको उपलक्ष्यमा मेरो पनि सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी यहाँ बहराइनमा जति पनि नेपाली दाजुभाइहरू छौँ, हामीले नयाँ वर्ष एकै ठाउँमा बसेर गर्ने मौका चाहिँ एनआरएनले जुटाएको थियो। त्यही समयमा पनि हामीले सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई एउटा शुभकामना आदान प्रदान गऱ्यौँ। फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु यहाँले जुन आफ्नो अमूल्य समय दिएर चाहिँ मलाई यो अन्तर्वार्तामा सरिक गराइदिनु भयो। यसले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई, यहाँ बहराइन बस्ने दाजुभाइ दिदीबहिनीलाई पनि एम्बेसीले गर्दै गरेको र अब गर्ने कामहरूको चाहिँ जानकारी पुर्याउँछ भन्ने विश्वास गर्दै म यहाँसँग बिदा हुन्छु।
र फेरि पनि कुनै समय भेट्ने बाचासहित आजलाई हामी बिदा हुन्छौँ। सम्पूर्ण टिम हस्त, नमस्ते।